एजुकेसनल डेभलपमेन्टहरू नेपालमा डेभलप भएको छ, होइन। सबभन्दा पहिला फार्मेसी एजुकेसन स्टार्ट भएको तपाईँलाई टियुबाट हो। Intermediate level of pharmacy start भएको थियो, होइन, डिप्लोमा जस्तो थियो, पछि गएर त फेज आउट भयो। त्यसपछि तपाईँलाई इन्टरमिडिएट लेभल 2008मा गएर हटेको छैन। डिप्लोमा फार्मेसी तपाईँलाई 2004मा आयो। अनि ब्याचलर इन फार्मेसी केयुबाट सबभन्दा पहिला स्टार्ट भएको छ, होइन। मास्टर फार्मेसी पनि केयुबाटै स्टार्ट भएको छ। के अरे मास्टर अफ फार्मेसी त्रिभुवन युनिभर्सिटीमा मास्टर अफ फार्मेसी छैन, यो कुरा बुझिराख्नु, सोध्न सक्छ, होइन। त्यसपछि तपाईँलाई 1994मा केयुमाबाट फार्मेसी ब्याचलर फार्मेसी आयो। 2000मा त्रिभुवन युनिभर्सिटीमा, 2001मा पोखरा युनिभर्सिटीमा, 2007मा पूर्वाञ्चल युनिभर्सिटीमा आएको छ। धेरै ठाउँमा 2005 पनि देखिरहेछ, तर 2007मा आएको हो है। अब डेट रजिस्ट्रेसन अनुसार फरक माथि हुनसक्छ, होइन। 2005 पनि देखिरहेछ, 2007 पनि देखिरहेछ। Master of pharmacy am pharma तपाईँलाई 2000मा काठमाडौँ युनिभर्सिटीमा आयो, 2005मा गएर पोखरा युनिभर्सिटीमा आएको छ। केमिस्ट्री अफ नेचुरल प्रोडक्टहरू के भन्छ कि पोखरामा छ। अनि इन्डस्ट्रियल फार्मेसी फार्मास्युटिकल केयर भनेर, होइन, क्लिनिकल फार्मेसी जस्तै छ, त्यो काठमाडौँ युनिभर्सिटी छ। क्लिनिकल फार्मेसी पोखरा युनिभर्सिटीमा clinical pharmacy chemistry of natural प्रोडक्टहरू पनि छ। फार्म डी भनेको केयुमा मात्र छ, 2011 2010बाट स्टार्ट भएको है। फार्म डी एउटा युनिभर्सिटी मात्र, केयुमा मात्र हाम्रो छ।